लिएको पारिश्रमिक पनि धेरै भने कि फिर्ता गर्नु जस्तो भयो। अगाडिदेखि स्टोरी मैले यताकोलाई बढी टाइम दिँदाखेरि उताको मेकरको चित्त दुखाउँछु कि, उतालाई धेरै दिँदाखेरि यताको पनि चित्त दुखाउँछु कि भन्ने पनि लागिरहेको छ। तर सकेसम्म प्रयास चाहिँ गर्छु दुवैतिर ब्यालेन्स।
उहाँसँग जम्मा 50,000 मात्रै थियो यो फिल्म सुरु गर्दाखेरि।
भनेपछि त्यहाँ चिया खाने पैसा त्यो साथीले मलाई 3000 दिएर मैले तिरेको। अनि दाइले भन्नुभयो, दाइ मसँग त 5000 रुपियाँ मात्रै छ, म त के गरौँ त भनेर।
त्यो भइ नै राख्छ, तर पनि आफूलाई त अगाडि बढाइराख्नु पर्यो नि। तर हामी जे कर्म गर्छौँ, जुन कर्मबाट हामी अगाडि बढिरहेको हुन्छौँ, हामी खुसी हुन्छौँ, त्यही हाम्रो खुसीमा उहाँ जहाँ हुनुहुन्छ, हाम्रो पितृ भइसक्नु भएको हुन्छ, उहाँहरू त्यति नै खुसी हुनुहुन्छ। त्यही भएर बाबुल आफूलाई सम्हालौँ। बुबाको आत्माको शान्तिको कामना।
यहाँसम्म आइदिनु भएको छ र धन्यवाद दिन चाहन्छु हाम्रो टिमलाई, जसले मलाई विश्वास गरेर मैले नै काम गर्नुपर्छ भनेर त्यत्रो समयसम्म हामीले मलाई कुरेर बस्नुभयो। र कथा चाहिँ आफैमा पनि एउटा एकदमै राम्रो लागेको थियो मलाई त्यो बेला र त्यसपछि धेरै समय ग्याप भयो र जस अब अनेक दुःखको बावजुद फिल्म चाहिँ पुरा भएको छ अहिले र अहिले गीतको हामी अहिले रिलिजमा छौँ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु फेरि पनि। यहाँहरूले नै अब यो गीतलाई अब कसरी हुन्छ होइन अगाडिसम्म लिएर जाने काम तपाईँहरूको छ र हाम्रो सम्पूर्ण टिमलाई नै म धन्यवाद दिन चाहन्छु, एक्टर टिमलाई र प्लस सबै स्पोर्ट बोयसम्मको सबै टिमलाई साथ दिनुभएकोमा एकदमै धन्यवाद दिन चाहन्छु। Thank you so much.
अलिकति प्रिभिलेज हुन्छ कलाकारहरू चाहिँ इन्टरनल्ली के भइरहेछ भन्ने उहाँहरूले थाहा दिनु हुँदैन होइन। लिएको पारिश्रमिक पनि धेरै भने कि फिर्ता गर्नु जस्तो भयो। अगाडिदेखि स्टोरी कल्लीको प्रोड्युसर पनि त्यहाँ हुनुहुन्छ, माग्दै हुन्छ मलाई पनि फिर्ता चाहियो भनेर। सो साँच्ची नै उहाँले भने जस्तै हामीलाई साइन गराउनु भएको यो धेरै वर्ष अगाडि हो, सम्भवतः लकडाउन अगाडि नै यो कुरा चाहिँ मलाई चाहिँ कुरा आएको प्रदीप भारद्वाज दाईको तर्फबाट कुरा आएको थियो। उहाँले चाहिँ एउटा फिल्म छ पोटेन्सियल भएको, तर त्यतिखेरसम्म मैले राजबहादुरजीलाई चाहिँ चिनाएको थिइनँ। उहाँले एउटा वान लाइन सुनाउनु भयो अनि पछि गएर तिमीहरूको पारिश्रमिक बढ्न सक्छ, त्यही भएर अहिलेदेखि साइन गराउँछु भनेर साइन गराउनु भएको थियो दाइले चाहिँ। तर फाइनली फिल्म फ्लोरमा गइसकेपछि, स्क्रिप्ट आइसकेपछि चाहिँ यो सिनेमा चाहिँ बन्नुपर्छ, यो सिनेमाको स्टोरी चाहिँ देखाउनुपर्छ भन्ने लागेको हो। त्यही भएर हामी दुवैजना जोडियौँ र एकदमै राम्रो एक्सपिरियन्स पनि भयो। र पछिल्लो समयमा मैले यो फिल्म हेर्ने पनि मौका पाएँ विदाउट डबिङ, विदाउट बिजिएम। त्यो हेर्दाखेरि पनि एक किसिमको बनेको छ र मैले पर्सनली पनि अरूहरूलाई भन्दाखेरि पनि एकदमै महत्त्वाकांक्षी चलचित्र भनेर भन्छु यो चलचित्र। र यति नै भन्दै आजको उपस्थिति, हजुरहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब सुटिङको सिटामोल भनेर भन्ने बित्तिकै तपाईँहरूलाई ज्वरो आएको छ भने, अलि असजिलो भएको छ भने खाने चिज हो नि त। असजिलोलाई चाहिँ सजिलो चाहिँ बनाउँछ सिटामोलले। त्यो अब सिनेमाको हकमा अलिकति यस्तो खालको सिनेमा हेर्न पाए हुन्थ्यो, यसले चाहिँ अलिकति फ्रेस बनाउँछ भन्ने महसुस गर्नको लागि चाहिँ खाँदा फरक पर्दैन। अब अभियसली अब दुईटा फिल्म नजुधेको भए हुन्थ्यो भन्ने त लागेको हो होइन। मैले कुरा पनि गरेको हो मेकरसँग, अब उहाँहरूको पनि आफ्नै कुराहरू हुन्छ। अब कलाकारको हातमा धेरै लिबर्टी पनि हुँदैन कुन डेटमा के गर्ने, अनि अर्को डिस्ट्रिब्युटरहरूको पनि कुरा हुन्छ। त्यो कारणले गर्दाखेरि अब अभियसली दुवै फिल्ममा मैले केही न केही देखेर नै साइन गरेको हो। आफूले गरेको प्रोजेक्टलाई 100% दिउँ भन्ने हुन्छ। अब टाइम दिने कुरामा चाहिँ कस्तो हुन्छ भने सकेसम्म प्रयास गर्ने हो, तर सकेसम्म 100% चाहिँ दिन नसकिएला कि भन्ने डर पनि छ। मैले यताकोलाई बढी टाइम दिँदाखेरि उताको मेकरको चित्त दुखाउँछु कि, उतालाई धेरै दिँदाखेरि यताको पनि चित्त दुखाउँछु कि भन्ने पनि लागिरहेको छ। तर सकेसम्म प्रयास चाहिँ गर्छु दुवैतिर ब्यालेन्स गरेर लानलाई, किनभने मेरो लागि दुवै फिल्म नै उत्तिकै इम्पोर्टेन्ट छ।
बाबुल गिरी र बाबुल भन्ने बित्तिकै त्यहाँ म्युजिकल माहौल बनि नै हाल्छ। बाबुल आफ्नो कुरा।
नमस्कार सबैलाई। अलि अगाडि सर बिचमा त सबैलाई हृदयदेखि नै धन्यवाद। विशेष गरी हाम्रो राजबहादुर गुरुलाई। उहाँले 50,000बाट यो फिल्म बनाउन सुरु गर्नुभएको म आफैलाई थाहा छ।
उहाँसँग जम्मा 50,000 मात्रै थियो यो फिल्म सुरु गर्दाखेरि, अनि त्यो पनि कसलाई एडभान्स दिएर गर्नुभयो है। उहाँको यो कामको लागि उहाँलाई विशेष धन्यवाद दिँदै उहाँको लागि ताली मेरो तर्फबाट बजाइदिनु होला। अरू अरू प्रोड्युसर डिरेक्टर साहब हुनुहुन्थ्यो भने 50 लाखबाट सुरु गर्नुहुन्थ्यो होला, उहाँले 50,000बाट सुरु गर्नुभयो, त्यसको लागि नै हृदयदेखि धन्यवाद। मैले पनि सुरुमा यो गीतको एडभान्स बिना नै काम गरेको हो, किनकि मलाई थाहा छ उहाँको अहिलेसम्मै मसँग दुःख पोख्नुहुन्छ उहाँले। हामी दुईजना उस्तै छौँ नि त है। यति राम्रोसँग नाचिदिनु भयो, म त अभिनयको महानायकै मान्छु सौगात मल्ल गुरुलाई हृदयबाट धन्यवाद। वेनिशा हमालज्यू, उहाँको त फ्यानै हो म पहिल्यैदेखि, मलाई हिट बनाउने नै उहाँ हो, उहाँलाई हृदयदेखि धन्यवाद। समीप गुरु आउनु भएको छ, उहाँको डेब्यू चलचित्र, उहाँको अर्को गीत आउँछ, ए माया तिमी कति राम्री नि, अनि तिमी अघि अघि म पछि पछि, अनि तिमीले बेला बेलामा मलाई फर्केर पुलुक्क हेर्दा त ओहो। उहाँको अर्को गीतमा यो डायलग छ, उहाँको मैले बोलिदिएको, साह्रै मिठो बोल्नु भएको छ, यति मिठो अभिनय गर्नुभएको छ त्यो गीतमा। मैले फिल्म त हेरेको छैन। सबैको नाम लिँदा ज्ञानेन्द्र गुरु आउनु भएको छ, प्रदीप गुरु आउनु भएको छ, सबैलाई मेरो हृदयदेखि धन्यवाद। हजुरहरू जति अगाडि आउनु भएको छ सबैलाई हृदयदेखि धन्यवाद। हाम्रो यो गीतलाई हिट बनाइदिनुहोस् ल।
सिटामोल नाम सँगसँगै अब बाबु सरको पनि हिजो अब त्यो अब उहाँको बुवाको आज मलाई लाग्छ 6 महिना भयो कि जस्तो लाग्छ मलाई। अब हिजो नै उहाँले घर त्यो कामकाज सकेर आउनु भएको थियो जस्तो लाग्छ। आज त्यही सम्झनाले उहाँलाई यो चलचित्रमा पनि थुप्रै कुराहरू लगभग लगभग आफ्नो बाबुआमाप्रति समर्पित छ। त्यो कारणले गर्दाखेरि पनि उहाँले त्यो कुराले पनि केही कुराले टच गर्यो होला जस्तो मलाई लाग्छ। अब त्यस्तै सिनेमा पनि आम नेपालीहरूको दुःख हो, पीडा हो होइन। अब त्यो कारणले गर्दाखेरि अब त्यो दुःख त्यो पीडालाई अब हामीले हटाउनको लागि, त्यो पीडालाई सन्चो गराउनको लागि सिटामोलको आवश्यकता छ भन्ने एउटा बिम्बात्मक यो चलचित्र हो। यो चलचित्रको निर्माण क्रममा अघि बाबु सरले मलाई भन्नुभयो 50,000, मैले गीत बनाउँदा उहाँलाई 50,000 रुपियाँ दिएको थिएँ आजभन्दा 8 वर्ष अगाडि, 8 वर्ष अगाडि। अनि त्यो गीत सुन्नलाई फेरि मैले त्यसपछि कविराज सरलाई दिएँ, कविराज दाईलाई दिएँ, दाईले दिएपछि यो गीत अलि राम्रो त राम्रो छ तर यो गीत बजारमा यसले छुन्छ कि छुँदैन डर लाग्यो। अब म बाबुलसँग अरू धेरै गीत छन्, म एकचोटि आफै जान्छु भनेर मैले आदरणीय दाजु प्रदीप दाजु र हाम्रो कविराज दाजुलाई लिएर गएँ। कविराज दाजुले 20-25वटा गीतमध्ये एउटा यो गीत चाहिँ ल यो गीत गरौँ भनेर सिलेक्ट गर्नुभयो, छान्नुभयो। अनि त्यसपछि आएर यो लकडाउन सकडाउन के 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 गर्दा गर्दै तपाईँको 5 वर्ष बितेछ। अनि त्यो बिचमा मैले अलिअलि यताउता जो गरेर तपाईँको दाइ मेरो यो सिनेमामा फेरि म यो लकडाउनको क्रममा सौगात दाजुसँग भेट गरिरहेको थिएँ, स्क्रिप्ट सुनाउँथेँ दाइसँग, अब ल यसो गर्नु पऱ्यो भने अब दाइको यो लकडाउन पछि गरौँला भन्दा भन्दा त्यो बेलामा रोकिएका सिनेमाहरू थुप्रै थिए। ती सिनेमा गर्दा गर्दै म अलि पछाडि परेँ। अब मैले लगभग लगभग 5 वर्ष 6 वर्ष जस्तो त्यो उक्लोँदै थियो छैटौँ वर्षमा। अनि दाइले ठ्याक्कै अब ल गरौँ, अब चाहिँ ल एउटा सिटामोललाई टाइम दिनुपर्छ भनेर दाइको मनमा पनि ल यो सानो धेरै दौडियो, यसले दुःख पायो, अब यसको लागि अरूलाई रोकेर यसलाई दिनुपर्छ भनेर दाइले चाहिँ जुन मेरो लागि त्यो सोचिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ, यो तपाईँको गुण कहिले पनि बिर्सिने छैन। अनि त्यसपछि अनि त्यो बिचमा चाहिँ ठ्याक्कै अब आदरणीय सम्माननीय नायिका बेनिसाज्यूसँग पनि अनि कुरा भयो, उहाँले पनि सहजै ल हुन्छ नि त म गर्छु भन्नुभयो। उहाँले पनि पछि अहिलेसम्म आउँदाखेरि पनि धेरै सहयोग गर्नुभयो। मैले यो सिनेमामा काम गर्दाखेरि आदरणीय सौगात दाजु र वेनिशा हमालज्यूबाट यो सिनेमाबाट मैले धेरै कुराहरू सिकेँ। फिल्म अब मैले चाहिँ यसो रहेछ भन्ने कुरा मैले हिजोका सिनेमाहरू जस मलाई लाग्छ हावाले गरेर रहेछ जस्तो लागिरहेको छ, मैले हावा तालले यो उ गरिरहेको जस्तो लाग्यो। र यो सिनेमा आइसक्यो, अब सिनेमा कस्तो बनाउनु पर्छ भन्ने कुरा बल्ल मैले पहिलो फुट्कीलाई टेक्दैछु जस्तो मलाई लागिरहेको छ। यही क्रममा दाइले जब अब ल हामी 20 गते जानुपर्छ भनिसकेपछि मसँग 5,000 मात्रै थियो, पैसा सकिसकेको थियो। बिचमा एकजना निर्माता हुनुहुन्थ्यो, उहाँ के कारणले यो सिनेमाबाट टाढा हुनुभयो। मसँग 5,000 रुपियाँ थियो, सिटी सेन्टरमा बोलाउनु भयो, मसँग चिया खुवाउने पैसा पनि थिएन। मैले एकजना साथीलाई बोलाएँ, ल 3,000 बोकेर आइज भाइ, त्यहाँ चिया खाने पैसा त्यो साथीले मलाई 3000 दिएर मैले तिरेको। अनि दाइले भन्नुभयो, दाइ मसँग त 5000 रुपियाँ मात्रै छ, म त के गरौँ त भनेर। अब के अरे सौगात दाइले ल 20 गते जाने भए जाने, नत्र भनेपछि म अरू फिल्ममा छु, तर पछि म टाइम दिन सक्छु सक्दैन मलाई थाहा छैन, अहिले हिँडिहाल्नु भन्नुभएपछि मसँग त 5000 मात्रै छ दाजु, के गर्नु भनेर प्रदीप दाजुले हुन्छ जाउँ भने। त्यो म त्यो सिटी सेन्टरको त्यो टोइलेटमा गएर म रोएको छु क्या, अब उपरवालेको हात छ, यो सिनेमा जसरी पनि सक्नुपर्छ, मैले आँटेको छु, बाँकी तेरो हात छ भनेर मैले परमप्रभुसँग प्रार्थना गरेँ। अनि त्यसपछि आएर जब सुटिङमा जाँदा जाँदा अनि मेरो आदरणीय सम्माननीय प्रदीप दाजुले, अनि त्यसपछि मैले सम्झनै पर्छ आज उहाँहरू यहाँ हुनुहुन्न होला। अनि भूगोल सर हुनुभयो, भूगोल सर आइसकेपछि ल भूगोल सर के गर्ने त भनिसकेपछि अनि अब हामी सुटिङमा जानुपर्छ भन्ने भइसकेपछि मैले चाहिँ अब दिव्य सरलाई बोलाएँ, दिव्य सरसँग कुरा गरेँ, सबैसँग कुरा गरेँ, अब पैसा छैन। अनि सौगात दाजुले अब असिस्टेन्ट पनि तिमीले परिवर्तन गर्नुपर्छ भनेर तारा नेउपानेलाई, अनि त्यसपछि अर्को हाम्रो जीवन अनि उमेश अनि मेरो विशाल भाइ, मेरो हिजोदेखि आजसम्म मलाई फेरि दुःखमा अप्ठ्यारो पर्दा म छु भनेर एकदम आशा सम्बन्ध विशाल बराल, ऊ अहिले यहीँ छ। ऊ विशाल कहाँ छ हात उठाउ त। ओ मेरो आमाबाट जन्म नलिया मात्रै उसले मेरो लागि यति धेरै गरेको छ। अनि ऊ हामी मिलेर अब के गर्ने भनेपछि अब तनाव, राति म सुतेको छैन, ठ्याक्कै बिहान मलाई ओएसआरको ओम सरले ल राजबहादुर तिम्रो एउटा सिरियल मैले एग्रिमेन्ट गरेको थिएँ र तिम्रो सिरियलको पैसा लैजाऊ भन्नुभयो 2 लाख रुपियाँ। अनि त्यो 2 लाख रुपियाँ ल्याएपछि मैले तारा दाईलाई एग्रिमेन्ट गरेँ, अर्को अरू असिस्टेन्टलाई एग्रिमेन्ट गरेँ। अब सुटिङमा कसरी जाने, अब तनाव भयो। त्यसपछि मलाई चाहिँ आदरणीय सम्माननीय हाम्रो सुरेन्द्र दाई पनि एकछिन उठिदिनु दाई प्लिज, उहाँ कलाकार हुनुहुन्छ। सुरेन्द्र दाईले चाहिँ ल सुरेन्द्र दाई भेटिनुभयो, सुरेन्द्र दाई ल म गर्छु तपाईँलाई भनिसकेपछि सुरेन्द्र दाई मार्फत गङ्गाराम दाई आउनुभयो, मेरो दाई, उहाँ पनि यो फिल्मको एकदमै मेरो जरा हो, उहाँ नभइदिए सायद फिल्म बन्थेन होला। अनि त्यसपछि दाईसँग अब दाई अब गाडीको जिम्मा तपाईँले लिनु पऱ्यो भने दाईसँग कुरा भइसकेपछि सुटिङमा जाने पैसा थिएन। अनि मेरो आदरणीय एकजना साथी हुनुहुन्छ कृष्ण भट्टराई, सायद यहाँ आउनु भएको छ कि छैन, कृष्ण भट्टराई भन्नेले उहाँ चाहिँ बस पार्कमा उहाँको म एक्सन मनी छ, उहाँ मेरो एकदम शुभचिन्तक हितैषी साथी हुनुहुन्छ। अनि उहाँलाई सर म त सुटिङमा जानु पर्यो पैसा छैन भनेपछि उहाँले 8 लाख रुपियाँ दिनुभयो, 8 लाख दिनुभयो। त्यसरी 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 गर्दा अनि बिचमा प्रदीप दाईले 10 लाख 15 लाख प्रदीप दाईले कता कताबाट मिलाएर हालिदिनु भयो। अनि त्यसपछि फेरि ओसारको ओम सरले 15 लाख रुपियाँ हालिदिनु भयो। त्यसै गर्दा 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 सिनेमा यहाँसम्म आयो।
कति लाग्यो त? कति लाग्यो पैसा जम्मा?
मलाई चाहिँ यति यति मैले अहिले के यो सिनेमालाई मेरो करियर चाहिँ अब यो सिनेमाले फर्काउँछ मलाई लागिरहेको छ, किनकि यसको सुरुवातदेखि नै आज यहाँ यो गीत यहाँ रिलिज भइसकेपछि अब म चाहिँ मेरो सिनेमा चल्ने भएछ। अनि यो बिचमा पनि अनि एउटा अर्को नाम लिनै पर्ने मान्छे यो बिचमा अब यो सिनेमा हेरिसकेपछि प्रदीप दाइले सिनेमा हेर्नु, सिनेमा राम्रो बनाएको छ, अब तिमीले यसरी हुँदैन, यो सिनेमा जसरी पनि चल्नुपर्छ भनेर उहाँलाई चाहिँ गरिसकेपछि अनि सिमोस दाईलाई फिल्म देखाउनु भयो प्रदीप दाजुले। अनि सिमोस दाईले हेरिसकेपछि ल फिल्ममा म पनि हुन्छु। अहिले यहाँ उहाँ हुनुहुन्न, मैले उहाँलाई सम्झनै पर्छ। म मेरो लागि यति धेरै हात आइदिनु भएको छ, सिटावल यो जुन जमर्को गरिदिएको छ मेरो एउटा कोसेढुङ्गा साबित छ। मैले यहाँबाट सम्झनै पर्ने आदरणीय हाम्रो राजेन्द्र सर अनि बन्दे सरहरूले पनि धेरै सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। त्यसै गरी मेरो अन्तिम मेरो चाहना इच्छा आदरणीय सम्माननीय पत्रकार महोदयहरूलाई, यो सिनेमा मेरो लागि विशेष छ, यो सिनेमा मेरो लागि मेरो जीवन छ, यो सिनेमा मेरो लागि सब थोक छ। त्यसैले यहाँहरूले कसरी हुन्छ यो सिनेमालाई यहाँहरू म अनुरोध गर्छु, यो सिनेमाको चुचुरोमा पुर्याउनको लागि यहाँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने आशा। धन्यवाद।
किनभने उहाँले मलाई राजबहादुर साने जसले मलाई पहिलोचोटि भेटेर चाहिँ यो फिल्मको लागि एउटा मौका दिनुभयो, मलाई यो क्यारेक्टर सुनाउनु भयो, मलाई एकदमै राम्रो लाग्यो। म एकदमै मनदेखि नै दाइलाई thank you भन्न चाहन्छु। Thank you दाइ। है एकचोटि है, तपाईँले मलाई यो जुन मौका दिनुभयो त्यसको लागि I'm really very thankful है। अनि अर्को कुरा म एकदमै खुसी केमा छु भने मैले मेरो अलिकति नर्भस हुँदै बोलिरहेको छु है, म खुसी यो कुराले छु कि मेरो यो फिल्म नै मैले हाम्रो एकदम आदरणीय दाजु, अग्रज दाजु, सौगा दाजु अनि हाम्रो बेनिसाजी एकदम उहाँहरू जस्तो एकदम ग्रेटफुल कलाकारहरूसित काम गर्न पाएको छु। रियली भेरी एकदम एकदम एकदमै खुसी छु। र हाम्रो यो जुन होल टिम भनेर हामीले एकदमै मेहनत गरेर बनाएको छौँ यो फिल्म, एकदमै मेहनत छ यो फिल्ममा। सो आशा छ तपाईँहरूले मलाई जसरी अब मलाई पनि तपाईँहरूको एकदम मायाको खाँचो छ है, माया गरिदिनुहुन्छ होला। जसरी मान्छेहरू तपाईँको सिटामोल भनेको एउटा यस्तो शब्द हो जुन मान्छेलाई चाहिँ तपाईँको नभई नहुने चिज हो नि त, हरेक मान्छेको जीवनमा चाहिने चिज हो नि त सिटामोल होइन। यो फिल्म चाहिँ मेरो लागि एउटा कोसे ढुङ्गा नै भएको छ क्या, किनभने म मरेर बाँचेको मान्छे हो यो फिल्मको सुटिङको दौरानमा है। यो सुटिङको बेला मलाई मिनी हार्ट एट्याक आएको थियो, हार्ट एट्याक भन्छ मलाई मिनी हार्ट एट्याक आयो। मेरो तपाईँको यो हात र खुट्टा केही पनि चलेको थिएन क्या फिल्मको टाइममा, सुटिङ हुँदा हुँदै त्यो पनि रुकुमको तपाईँको माथि 3 घन्टा हामी हिँडेर गएको थियौँ क्या। त्यस्तो ठाउँमा हुँदा मलाई यस्तो हार्ट एट्याक आउँदाखेरि म लिटरली मेरो यो मात्र चलेको छ, हात खुट्टा केही पनि चलेको छैन। रातारात राति 11 बजी रुकुमबाट तपाईँको कुन पो ठाउँ रहेछ, 2 घन्टा गाडीमा दाइले हाम्रो डिरेक्टर साहब र प्रड्युसर भूगोलजीले मलाई गाडीमा हालेर लानुभयो हस्पिटलमा। त्यो हस्पिटलमा के भनिदियो भने यो मान्छे बाँच्दैन भन्दैछ। मलाई चाहिँ थाहा थिएन डाइरेक्टरले मान्छे बाँच्दैन, यसलाई पोखरा लानुपर्छ भनेछ क्या। बुर्तिबाङदेखि पोखरा तपाईँको रातिको 12 बजेको थियो, म त होसमै थिइनँ। अनि डाइरेक्टर साहबले राति 11:30 12 बजी हामीले एम्बुलेन्स मगाएर एकदमै दाई रुनुभयो के, दाई तपाईँको एम्बुलेन्समा म छु होइन, म त होसमै छुइनँ। अनि डाइरेक्टर साहब चाहिँ खालि एकदम हात समातेर रुनुहुन्छ, उहाँ उहाँकै रुनुहुन्छ, प्रड्युसर साहब उता बस्नु भएको छ, मलाई त म मर्छु बाँच्छु थाहा छैन, के हुन्छ थाहा छैन होइन। अनि यति रुनुभयो यति रुनुभयो, 8 घन्टापछि हामी पोखरा पुग्यौँ। थ्याङ्कफुल्ली भगवान्को कृपाले म ठिक भएँ है। अनि फेरि हामी ब्याक टु, हामीलाई त्यहाँबाट गङ्गालाल रिफर गरेको थियो मलाई, तर हामी गङ्गालाल जानु नगइकन फेरि हामी ब्याक टु रुकुम गएर सुटिङ सिद्ध्याएर आएर अनि म गङ्गालाल गएर चेक गरेँ, अहिले म ठिक छु। यो फिल्मले मलाई एउटा नयाँ जीवन दिएको छ। I'm really very thankful, thankful so much Rajbahadur Sani sir, thank you.
खानु परेको छ। अब कस्तो हुन्छ भने कहिलेकाहीँ कस्तो ठाउँहरूमा सुट गर्नु परिरहेको हुन्छ, कहिलेकाहीँ चाहिँ यत्रो टिम 100 जनाको टिम हुन्छ, आफू एकजनाले गर्दा मात्रै पनि सुटिङ नरोकियोस् भन्ने हुन्छ होइन, सबैजनाको सपना जोडिएको हुन्छ, त्यो कारणले गर्दाखेरि खाएर पनि गरेको छु।
त्यो त अब सामान्य हो, यो कुरामा त तपाईँले अब त्यो भन्नै परेन नि, उहाँले कहाँबाट ल्याएर दिनुहुन्छ र उहाँसँग के पो थियो र त्यो होइन। अब यो फिल्मले कमाएपछि चाहिँ उहाँहरूले दिनुहुन्छ भन्ने कुरा उहाँहरूले मलाई भन्नुभएको छ होइन। अलिअलि लेनदेन त त्यो भइ नै हाल्छ, तर पनि फिल्मले राम्रो गर्छ भन्ने चाहिँ मलाई विश्वास छ। यसका गीतहरू सबै राम्रो छन्, यो मात्रै होइन जस्तो लाग्छ मलाई। तपाईँले पछि थाहा हुनेछ जस्तो लाग्छ। अब अहिले त के भन्नु र। हजुर हजुर, छैन, मेरो केही पर्सेन्ट बाँकी छैन। अब फिल्मले कमाएपछि त अब कति हो त्यो त उहाँहरूलाई पनि थाहा होला।
हजुर होइन, मेरो पनि लिन बाँकी छैन, एकदम रेस्पेक्टफुल नै अमाउन्ट दिनुभएको थियो, किनभने इन्टरनल्ली यस्तो भइरहेछ भन्ने नै थाहा थिएन र उहाँ डिरेक्टली आउनु भएको पनि थिएन। मलाई चाहिँ प्रदीप दाईले नै साइन गराउनु भएको थियो। त्यो भएर 5-6 वर्ष अगाडि गराउँदाखेरि एउटा सानो टोकन मनी मात्रै दिनुभयो, अभियसली त्यो थोरै नै थियो लाई त, तर अब अहिले हेर्दाखेरि त मलाई धेरै एकदम धेरै नै ल्याएर छु जस्तो पनि फिल भयो। सो रेस्पेक्टफुल नै थियो त्यो अमाउन्ट। ए हजुर, पश्चिममा चाहिँ मैले देखेको र पश्चिमकै हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै ज्ञान छ हाम्रो डिरेक्टर सरलाई। अनि उहाँले चाहिँ सानो सानो कुरा पनि यस्तो गरौँ, कपाल पनि चुल्ठी पनि यसरी बानौँ, यो उमेर समूहको महिलाहरूले चाहिँ यसरी कपडा लगाउँछ। अनि त्यहाँ चाहिँ धेरै उकालो ओह्रालो गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ कम्फोर्टेबल सुज, अनि त्यो पनि अब हाम्रै नेपाली ब्रान्ड गोल्ड स्टार सुज चाहिँ एकदमै धेरै चल्दो रहेछ कि पश्चिममा, सो त्यही नै लगाउनु पर्छ भनेर चाहिँ अनि हामी लगाएको हो। अनि सिनेमामा पनि तपाईँहरूले देख्नुहुन्छ त्यो क्यारेक्टरले पनि मोस्ट अफ the time त्यो सुज लगाएको छ। हजुर।
त्यो भइ नै राख्छ, तर पनि आफूलाई त अगाडि बढाइराख्नु पऱ्यो नि। तर हामी जे कर्म गर्छौँ, जुन कर्मबाट हामी अगाडि बढिरहेको हुन्छौँ, हामी खुसी हुन्छौँ, त्यही हाम्रो खुसीमा उहाँ जहाँ हुनुहुन्छ, हाम्रो पितृ भइसक्नु भएको हुन्छ, उहाँहरू त्यति नै खुसी हुनुहुन्छ। त्यही भएर बाबुल आफूलाई सम्हालौँ। बुबाको आत्माको शान्तिको कामना। आजको यो गीत बुवालाई समर्पित गरौँ। हामी सबैको बुवालाई, जसको बुवा माथि हुनुहुन्छ, हामीलाई हेरिरहनु भएको छ, आशीर्वाद दिइरहनु भएको छ।
धन्यवाद। आँसु झरिहाल्यो, रोक्नै सकिनँ। आज यो त रोमान्टिक गीत छ है, सेन्टिमेन्टल भइदियो भने गाह्रो हुन्थ्यो होला। फाटेको चोली बुनी मायाले मनै छुनी, फाटेको चोली बुनी मायाले मनै छुनी। सरी।
एकचोटि जोरदार ताली लोकप्रिय सङ्गीत।
हजुर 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 हजुर, यो होइन भन्न चाहन्छु म। आज यहीँदेखि मैले खुलाइदिएँ, त्योसँग केही सम्बन्ध छैन, धेरै पर पर छ यो बिल्कुलै होइन, अलग कथा हो यो। तपाईँले फिल्म हेरेपछि तपाईँले त्यस्तो चाहिँ लाग्दैन कि ठ्याक्कै त्यस्तै छ भन्ने जस्तो चाहिँ लाग्दैन।